बत्ती गएको हो मुना?
भन्नुभएको थिएन, न काम परेर कतै जानुभयो कि।
साह्रो लाग्छ यस्तो जङ्गल छ।
किराहरू कराइरहेछ चाहिँ बाहिर।
बुवा अहिलेसम्म यस्तो भएको थिएन के। हेलो हाई नमस्ते सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा।
नमस्ते।
आज चाहिँ अलिकति भिडियो नबनाऊँ भने पनि अलिकति बनाउनै पर्ने भयो है, त्यही भएर हामी चाहिँ अब के भयो,
ए आज चाहिँ कस्तो भिडियो के भनेर तपाईँहरूले थाहा पाइसक्नुभयो होला साथीहरू। किनभने अब हाम्रो चाहिँ बुवा कहिले पनि घरबाट राति निस्किनुहुन्न नि त होइन, निस्किनु पनि हुन्न। अनि रात परेपछि ठ्याक्कै घरमै हुनुहुन्छ नि त जहिले। अनि आज चाहिँ दिउँसो कति बजे,
1:30
1:30 हो, 1:30 बजीतिर नै जानुभएको। त्यतिखेरदेखि नै हुनुहुन्न थियो है। तर अहिले कति बजे, 6 बजिसक्यो, 6 7।
मोबाइल पनि लानु भएको छैन कि बुवाले चाहिँ।
मोबाइल पनि चार्जमा हुनुहुँदो रहेछ, फोन गरौँ भने। त्यही भएर चाहिँ म नत्र रात परे पनि फोन गर्नुहुन्थ्यो। अनि मोबाइलै छोड्नु भएछ घरमै, त्यही भएर। अनि आमाले चाहिँ मलाई
हामीले चाहिँ भिडियो नबनाउने नै भनेर बसेको, तर आमाले
रातै पऱ्यो,
नबनाऊ है छ्या किन बनाउनु पर्यो त्यस्तो भन्दै हुनुहुन्छ। अहिले आमा तल पनि हुनुहुन्छ।
आमा चाहिँ तल बस्नु भएको छ।
अनि हामी चाहिँ अब गाउँघरतिर अब खोजेर होइन फोन गरौँ भने पनि मोबाइल लानु भएको छैन नि त।
मोबाइल यहाँनिर रहेछ,
अब यस्तो रात पर्यो, अहिलेसम्म यतिसम्म 7 बजिसक्यो। अनि त्यही भएर हामी चाहिँ
7 बजिसक्यो नि। अनि आमाले चाहिँ मलाई, आमा एक्लै जानु डराउनुहुन्छ। ऊ त्यहाँ पर म अस्ति चाउमिन लिन गएको थिएँ नि, पक्कै त्यहीँ हुनुहुन्छ होला, त्यहाँ खोज्नु जाउँ भन्नुभयो। नानी छोडेर तपाईँसँग राख्नु ल, म आमासँग जान्छु। बत्ती लगेर
तलतिर तल्लो घरमा हेर्न गयो त।
तल घरमा त कोही त हुनुहुन्न, त्यहाँ दिदी एक्लै त।
म जान्छु, म पहिला चाहिँ तल्लो घरतिर हेर्न जान्छु, तल हेरेर आउँछु है। ल बत्ती गयो त, बत्ती गएको हो मुना? कस्तो यस्तो बेला झन् तल्लो घरमा छ कि भनेर मात्र हो। ल पानी पर्यो त झन्। मुना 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 पानी पर्यो, अब पानी रोकेर मात्र जाऊ तिमीहरू। कस्तो के बत्ती लाइन पनि जानुपर्ने यही बेला। तल्लो घरमा त किन बस्नु हो, हेर्न जानु जाउँ कि नजाउँ, तर भए पनि हेर्न जाउँ। बुवा बुवा किन बस्नुहुन्छ त बुवा? छैन त, कस्तो टेन्सनै दिन्छ कि, टेन्सनै दिन्छ यार। कमसेकम मोबाइल लगेर गएको भए पनि हुने नि यार। अहिलेसम्म यस्तो भएको थिएन कि। अब यस्तो बेला राति राति कहाँ खोज्न जानु? छैन मान्छे त, कहाँ जानु त? अब पानी पर्यो, पानी रोकेर जाऊ। छैन तल त।
साथीहरू हामी चाहिँ अहिले रात परिसक्यो। अहिले चाहिँ खै आमा मोबाइल देखाउनु त एउटा, कति बजेछ यहाँ? 7, 7:30 भइसकेछ। आमा र म चाहिँ बुवालाई खोज्न हिँड्दैछु। बुवा चाहिँ खै दिउँसोदेखि कहाँ जानुभयो।
है।
अनि हामी चाहिँ यता गाउँतिर खोजिसकेँ। यता अब अन्ततिर त जानु मिलेन, त्यही भएर अब पसलमा त्यहाँ पर मैले अस्ति नै होटल थियो नि, त्यो होटलमा चाहिँ हुनुहुन्छ कि भनेर हामी चाहिँ त्यहाँ जाँदैछु। अब भन्नुभएको थिएन, न काम परेर कतै जानुभयो कि मोबाइल घरमै छोड्नु भएछ कि, त्यही भएर फोन गर्नु मिल्थ्यो। अनि मोबाइल नभएपछि रात परेपछि डर लाग्छ नि त, त्यही भएर अनि जाँदैछु यता परको पसलमा। अहिले चाहिँ बत्ती बालेर, ओहो पानी परेर जाडो भइरहेछ, यहाँ हावा आइरहेछ, कस्तो जाडो भयो मलाई त।
साह्रो पनि लाग्छ, साह्रो पनि लाग्छ, यस्तो जङ्गल छ।
हेर्नु न यस्तो जङ्गलमा चाहिँ किराहरू कराइरहेछ, चुङ चुङ टुङ चुङ टुङ चुङ चुङ। अनि हामी चाहिँ पुग्नै आँटिसक्यो है त्यो पसलमा। बत्ती बालेको थोरै देखिरहेछ, अब त्यहीँ हुनुहुन्छ कि जस्तो लाग्छ, हेरौँ। जाडो भइरहेछ हौ मलाई त। यसरी अघि नुहाएको थियो अगाडि यहाँ को को मान्छेहरू होला कि, मलाई त लाज पो लाग्छ त। ए बाहिर त बाहिर हुनुहुन्छ कि, जानु पर्यो। होटेल चाहिँ त्यहीँ छ, देख्नु भइसक्यो। ए बाहिर जाडो भयो, जाडो भइरहेछ हामीलाई चाहिँ। ए बुवाको त स्वर सुनिसक्यो, यतै पो हुनुहुँदो रहेछ।
उनीहरू गएको ठाउँबाटै बुवा चाहिँ भेट्नुभएछ। अनि उताबाट राति एक्लै आउन सकिएन रहेछ, बुवा चाहिँ सक्नु भएन रहेछ बत्ती नभएको कारण। अनि फोन गरौँ भने पनि नम्बरै कन्ठा थिएन अरे, अनि त्यही भएर त्यहीँ बस्नुभएछ।
ओहो हामी चाहिँ आइपुगिसक्यो। पानी परेर हेर्नु न, पानीले भिज्यो, यसरी पानी परिरहेछ कि होइन। अहिले चाहिँ हुरुरु पानी परेर एकदम हामी चाहिँ कति डराएछौँ कि।
तल भनेको
कहाँसम्म खोज्नु गएर मैले भनेको थिएँ नि त।
त्यही पर पसलमा।
अनि दिउँसो त बुवाले दसैँको लागि अब हाम्रो त कस्तो हुन्छ भने अब हाम्रो त सन्तान हाम्रो परिवार सन्तान हेरेर चाहिँ हाम्रो चाहिँ अब दसैँको लागि खोज्नुपर्ने हुन्छ नि त।
अनि बुवाले त मोबाइल लानुहुन्थ्यो जहिले, अनि आज त मोबाइलै लानु
अब त्यही अब सबैको म त थाहा छैन, मलाई चाहिँ थाहा थियो कि त्यहीँ हुनुहुन्छ
लिनु त बुवाले भन्नुहुन्छ त्यो।
सोध्नु न, सोध्नु न,
होला, अब रात पऱ्यो होला त्यही भएर बस्नुभयो होला भनेर मैले सोचिरहेको थिएँ कि।
अनि के सोध्नु न,
होइन यस्तो मोबाइल लानु भएन छ बुबाले चाहिँ, अनि आमा चाहिँ डराउनु भयो कि राति भइसक्यो, 6-7 बजिसक्यो, जाऊँ न त बुहारी म खोज्नलाई भन्नुभयो, त्यही भएर के। अनि बुवा चाहिँ दिउँसोदेखि कहाँ जानुभएको थियो?
म त उता भैँसी खोज्न दसैँको लागि।
ए हाम्रो त दसैँमा उ गर्नुपर्छ होइन, कहीँ कति एक महिना अगाडिदेखि नै है।
साह्रै मैले गएको।
ए अनि आज तपाईँले नभनी जानुभयो, त्यही भएर नि हामी चाहिँ डराएर यहाँ मोबाइल नि छोड्नु भएछ तपाईँले त घरमै यता राति राति, नत्र फोन गर्नु मिल्थ्यो।
त्यस्तो म त अब चार्जै चार्ज थिएन, अनि चार्ज छोडेको होइन, मैले चार्ज थिएन मेरो
अनि मोबाइल छोडेको कारणले चाहिँ अनि खोज्नु जानु पर्यो कि।
चार्ज थिएन अनि हजुर।
पानी पऱ्यो कि फर्किँदाखेरि यहाँ
अनि यस्तो पानीमा भिजेर अनि कहाँ जानुभएको त?
भिजेको छैन के भिजेको छैन।
भिजेको छैन के भिजेको पानी त भर्खर त पानी परेको,
अनि भिजेको छ त।
पानी परेर यता आउँदाखेरि भिजेको, म नि भिज्यो नि।
भर्खर भर्खर त परेको पानी।
म चाहिँ यहाँ अनि छोरीसँग बस्दाखेरि अन्धकारमा आमा बत्ती लाइन गएर होइन कस्तो डर लागेको छु क्या, मसँग मोबाइल पनि थिएन, अन्धकारमा छोरी पनि मैले छोरी तर्सिने, मलाई त के हुँदैन थियो, तर छोरी डराउँछ भनेर मलाई कम त डर भएछ।
हामी मोबाइल म सबै भिज्यो नि।
के भयो आमा?
हामीलाई डर लाग्यो त्यहाँतिर,
हजुर
हामीलाई डर लाग्यो नि त त्यहाँतिर।
हो,
बुवा कहाँ जानुभयो?
अन्धकार
कहाँसम्म जानुभयो?
त्यो उता पसलसम्म
हो
बाबुसम्म
त्यो पनि चाबो पाइसक्यो है।
कमसेकम भनेर त जानुपर्छ नि त होइन?
खोइ मलाई के
भनेर गएको भन्नु म दसैँको लागि पैसा खोज्दै भने
कसलाई भन्यो?
तिमीहरूले भोलि आउनु, भोलि ल्याउनु, बिहान 7 बजी जानु हो। बेलुका सकिन्छ मैले भोलि दसैँको लागि अघि नै भनेको भएँ।
भेट्यो कि भेटेन?
अँ
पैसा अरे लिन आउनु रे भने मलाई खबर भइसक्यो।
भेट्यो? पर्दैन पर्दैन पर्दैन
मैले भोलि बिहान जानु 7 बजी जानु भयो।
यस्तो अनि तपाईँलाई त अब हामी त अब छोरा मान्छे बुहारी मान्छे हामीले त गाली गरौँ भने पनि हुँदैन।
पर्दैन।
अब जे जस्तो भए पनि अब घरमा अलिकति भनेर कि त मोबाइल लानुपर्छ
मोबाइल त चार्ज थिएन, कहाँ लानु मैले त्यो कुरो गर्छु।
मोबाइलमा चार्ज थिएन क्या आज।
होइन कि? अनि तपाईँ भनेर गएको भए पनि हुने
अनि यहाँनिर थियो।
म भनेर गएको होइन तिमीहरूलाई, म उता जान्छु गर्छ
नि त।
ए
तपाईँ जानु नै हुन्छ भनेर त भन्नुभएको थिएन नि त मलाई त।
कस्तो म उता जान्छु, उसलाई बोलायो वाइसीको लागि भनेर म गएको होइन त, म गएको होइन।
खै
भोलि बिहान 7 बजी जान्छु म बिहान फेरि म सिधै वाइसी कि दसैँलाई हुन्छ कि ढङ्गले औँसीलाई हुन्छ
ए भोलि 7 बजे, बेलुका 8 बजे।
ल अब तपाईँलाई त त्यही हो साथीहरू, अब भेटिसक्यो, किन चिन्ता त, अब डर
कि दसैँले 17 गतेलाई हुन्छ
अनि मोबाइल लानु भएन त्यही भएर हो,
तिमीहरू डर।
कि 17 गतेलाई हुन्छ कि दसैँलाई हुन्छ, म भोलि ल्याउँछु म पैसा।
रात पऱ्यो नि त अनि होइन, बुढो मान्छे फेरि
अब
अहिले चाहिँ अलिकति खुसी लागिरहेको छ है। अघिसम्म चाहिँ सबैजना हाम्रो घरमा एकदम दुखी के, एकदम दुखी। आमाले त माथि पसलमा पनि खोज्न जानुभयो है, अनि तल्लो तल्लो घरतिर पनि हेर्न जानुभयो बुवालाई त
म त खराब
कता चाहिँ गएन कि, जानु भएन कि आमा त। अनि मलाई चाहिँ लागिरहेको थियो कि पक्कै पनि त्यही कामको लागि जानुभयो होला भनेर मलाई लागिरहेको थियो, तर भए पनि अहिलेसम्म त्यसरी जानुभएको थिएन नि त मोबाइल छोडेर। अनि जे होस्
डर लागेर मोबाइल।
डर लागेर मात्र हो, घरमा मान्छेलाई कति चिन्ता हुन्छ तपाईँलाई थाहा होला नि त।
मोबाइलमा चार्ज थिएन, म पैसी दसैँको लागि पैसी खोजेँ।
ए त्यो तपाईँले मात्र खोज्नुपर्छ भन्ने छ र,
अनि कसले खोज्नु
अरू मान्छेले पनि खोजिहाल्छ नि त, तपाईँलाई मात्र जिम्मा किन?
होइन, मोबाइल कसरी खोजेर यतै जानु त्यही हो, यतै जाउँ तिमीहरूले।
हे त्यो कुरा नगर न, नगर्नु न। ल अब खाना खानु, खाना पकाएर राखेको छ झन्। मैले के हो तरकारी आज?
अन्डा
गुन्द्रुक अन्डा।
छापछुप
छोरा
मलाई
सासु बुहारी चाहिँ आज खानासँगै होइन?
सासु बुहारी, सासु बुहारी, सासु।
बुहारी र ससुरा ससुरा
ससुर बुवा। ल बुवा अब त्यसरी नजानु है, अब कतै जानु हुँदाखेरि कि त मोबाइल बोकेर
मोबाइल मैले
आमाले धेरै माया
जानु।
छोडेको म उठेन,
गर्नुहुन्छ, आत्तिनुहुन्छ आमा। आमाले धेरै माया गर्नुहुन्छ क्या, डराउनुहुन्छ।
मोबाइलमा चार्ज थिएन, मैले गएको नि, म त्यसो त्यही कारण मोबाइल चार्ज थिएन मैले।
अनि भन्नुपर्छ नि त तपाईँले पनि सबभन्दा। अब तपाईँ पनि हुन त तपाईँ पनि राति राति त्यसरी अब त्यति टाढाबाट अब एक्लै आउन सक्नु भएन होला, बुहारी र आमा जानु भएर त आउनु भयो नि त, सजिलो भयो नि त, साथी भयो नि त।
बत्ती थिएन मोबाइलमा।
कसरी आउँछ सोध्छ किन आउनु
अनि टाइममा आउनुपर्छ नि त।
होइन, म आउनु सक्यो, म आउने विचारै गरेर बसेको थिएँ। अनि बुहारीले लिन आउनुभएछ, म आएपछि बुहारी नआएपछि मलाई आनन्द भयो, भएन।
कहाँको विचार? भोलि आउन, भोलि।
ल
बुहारीले ल्याउनु, मलाई ल्याउनु, बत्ती बालेर ल्याउनु, आनन्द भयो मलाई।
ल ल
त्यो खुसी मेरो लागि।
ल ठिक छ।
म आउनु लागेको थिएँ हो त्यतिखेर।
ल अब हामी त अब हामीले भनेको छ नि त, अब हामी त अब काठमाडौँ जानुपर्ने हुन्छ, अब तपाईँ र आमा मात्र हुन्छ नि त घरमा, अब त्यही हो नि त।
बुहारी लिन आएपछि मलाई आनन्द बत्ती बाल्यो। कुरा।
खानु खानु खानु। के भयो मनालाई, के भयो? Thank you so much सम्पूर्णलाई है। अहिले चाहिँ हामी अब सबैजना परिवार सँगै रहेर हामी खाना खाएर पनि अब सुत्ने अब बेला भइसक्यो।
हाम्रो छोरी यता निदाइसक्यो बिचरा, सुतिसक्यो।
सुतिसक्यो।
ल मुना गुड नाइट तिमीलाई पनि है।
गुड नाइट, राम्रोसँग सुत्नु।
Okay, thank you so much. तपाईँहरूको दिन आजको दिन शुभ रहोस् भन्दै छुट्टिन चाहन्छु। Bye bye.